आशै आसमा जाने भो जिन्दगी, आशै आसमा जाने भो जिन्दगी, चिन्तै चिन्ताले लाने भो जिन्दगी। अति भयो अब अति, अति भयो अब अति, आशै आसमा कुर्नु कति, आशै आसमा कुर्नु कति। नमस्कार, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभर एकैसाथ प्रसारण हुने कार्यक्रम गीती कथा लिएर आज पनि उपस्थित भइसकेको छु। प्रविधिका धीरेन्द्रसँगै म पीडित विभास। कार्यक्रम गीती कथामा आज एक अर्को नौलो कथा लिएर उपस्थित भएको छु। कथा यसरी सुरु हुन्छ। कलिलो उमेरमै जोस धेरै भएको विद्यार्थी जीवन जतिखेर मलाई माया भन्ने थाहा थिएन, त्यो दिनदेखिको मेरो प्रेम कथा। ऊ जमाना बेग्लै थियो। त्यतिखेर म कक्षा 10 को एसएलसी परीक्षामा पूरक लागेर लिबाङमा कोचिङ पढेर पूरक परीक्षा दिने तयारीमा लिबाङ गएको थिएँ। होटेलमा बस्नु पनि एउटा रुममा 4-5 जना साथीहरू मिलेर बस्नुपर्ने थियो। साथीहरू अति रमाइला थिए। बिहानको समय कोचिङको थियो। दिनभरि रुममा बसेर पढेर लेखेर रमाइलोतिर लागिन्थ्यो। यसै गरी एक महिना बितेको थाहै भएन। पूरकको परीक्षा दिने समय पनि नजिक नजिक आइसकेको थियो। पूरक परीक्षा पनि दिइयो। अन्तमा सबै साथीहरू छुट्टिनु पर्ने भयो र एकअर्कासँग बिदाबारी लिँदै मोबाइल नम्बर पनि साटासाट गरियो। घरमा गएर सबै साथीहरूसँग कुराकानी पनि हुन थाल्यो। कहिलेकाहीँ त भेटे पनि। विशेष त एउटा साथीसँग धेरै कुरा हुन्थ्यो र साइनो पनि जेठान ज्वाइँको थियो। रमाइलो गर्दा गर्दै राखेको साइनो अति रमाइलो पनि जेठान ज्वाइँ, तर पनि त भनेर सम्मान। विशेष कामको दौरानमा मैले एक हप्तापछि साथीलाई फोन गरेँ र फोनमा केटीको आवाज आइरहेको थियो। मैले सोधेँ, सुन्नु त, जेठानको मोबाइल हो नि यो त, जेठान कहाँ जानुभयो खै, जेठानलाई दिनु त फोन। मैले यसरी भने, जवाब यस्तो थियो, म जेठानको बहिनी। मैले फेरि भने, सरी माफ पाऊँ। फेरि जवाफ आयो, के मसँग कुरा गर्नु हुँदैन? दाइ त इन्डिया जानु भएको छ, केही महिनापछि आउनुहुन्छ होला, यस्तै भन्दै थिइन्। अनि त्यो दिनको कुराकानी त्यही समाप्त गरियो र मलाई बारम्बार फोन हान्दै जिस्काउन पनि थालिन्। बट मिस कल। मैले यतैबाट कल ब्याक गरेँ र भने, किन मलाई सताएको? उनले भनिन्, सरी अब गर्दिन। केही दिनपछि नयाँ नम्बरबाट मिस कल आयो र मैले कल ब्याक गरेँ। हजुर कहाँ पर्यो? मेरोमा मिस कल आइरहेको थियो, केही काम थियो कि? उत्तरमा यस्तो भन्दै थिइन्, हजुर नमस्कार, म त्यही जेठानको बहिनी हुँ, याद आयो अनि सम्झेको दाईको तर्फबाट। कुरा बनाउन निकै सिपालु थिइन् उनी। मैले भने, याद दाईसँग हुन्छ, बहिनीसँग हुँदैन, अब त मन बुझ्यो होला नि होइन? अलि निराश हुँदै भनिन्, ओके बुझेँ सबै। बानी उस्तै थियो, फोन आइरहन्थ्यो बेला बेलामा। पछि पछि त जिस्किन पनि थालिन्, के हो जेठानको बहिनी नलाने हो भन्दै। दिनहरू बित्दै थिए, फोन आवत जावत भइरहन्थ्यो। यस्तै गरी दिन महिना पो बित्न थालेछ। पछि यस्तो लाग्न थाल्यो कि फोन नगरी एकछिन पनि बस्न गाह्रो भए जस्तो, के हराए के बिराए जस्तो। त्यो आवाज यो कानमा गुन्जिरहँदा अरू बोलेको पनि नसुन्दा साँच्ची छोरो प्रेमको जालमा परिसकेको थियो। उनको पनि हालत त्यस्तै भएको उनले बताइन्। बिहे गर्ने निदोसम्म गरियो। उनी मलाई भेट्न आइन्, म उनलाई भेट्न गएँ। पहिलोपल्ट देखेर होला अति सुन्दर लाग्यो। त्यो झिसमिसे रात करिब एक घण्टासम्म मिठो कुराकानी गरियो। कुराकानी पश्चात मैले उनलाई भागेर बिहे गर्ने बताएँ र उनले घरको एक्ली छोरी भएको कारण इन्कार गरिन्। मैले उनको हात समातेको थिएँ। त्यो हात छुटाउँदै म जान्छु है, रात पर्यो भनेर गइन्। म पनि त्यहाँबाट फर्किएँ। अलि रिसाए जस्तै थिइन्। घरमा आएर फोन गरेँ तर उनले फोन उठाइनन्। मलाई त्यो दिन न त भोक लाग्यो न त प्यास नै। त्यो रात बिताउन गाह्रो भएको थियो मलाई। कतिखेर उज्यालो हुन्छ भन्ने पर्खाइमा बसेँ। बिहानै उठेर उनलाई फोन लगाएँ। फोन पनि उठाइन् र मैले नरम हुँदै भने, हिजोको लागि सरी, मैले तिम्रो बाध्यतालाई बुझ्न सकिनँ, सरी, माफ गरिदेऊ है मलाई। होइन, हजुरले भनेको ठिकै हो, म एक्लै छोरी भएर मात्र मलाई अलि नरमाइलो लागेको हो, मेरो बाआमाको पनि त रहर होला नि होइन, छोरीलाई राम्रो केटो खोजेर बिहे गरिदिने। त्यसैले मैले हजुरको कुरालाई इन्कार गरेँ, माफ गरिदिनुहोस् है मलाई। त्यसपछि माघी बिहे गर्ने हाम्रो निर्णय भयो। एक दिन उनले भनिन्, ए हजुर, केही दिनको लागि म मामा घर जाँदैछु, मलाई फोन नगर्नुहोला। मैले भने, हुन्छ नि, अब कति दिनसम्म भन, म गर्दिनँ। उनले त्यस्तै 7 दिनसम्म फोन नगर्न आग्रह गरिन्। फोन नगरी बस्दा मलाई दिन रात बिताउन गाह्रो भएको थियो। 7 दिन बिताउन पनि 7 साल बिताए जस्तै भयो मलाई। मलाई 7 दिन बिताउन पनि 7 साल बिताए जस्तै भयो। 7 दिनपछि मैले फोन गरेँ। फोन रिसिभ गरिन्। एक्कासी गाली पो गर्न थालिन्। को होस् त, को होस् त, को होस् त मलाई फोन गर्ने, किन फोन गरेको? तेरो मेरो नाता के छ र? तेरो मेरो नाता के छ र फोन गरेको? फोन राख। म यस्तो गाली सुन्दा साँच्ची छहराबाट खसे जस्तै भएँ, सपनीबाट बिउजिए जस्तै भएँ। कतिखेर पानी जस्तै मोडिदो रहेछ यो छोरीको जात। माया गर्छु, बिहे गर्छु भन्ने त झुटो आश मात्र देखाउने रहेछन्। सायद मेरो गरिबीको व्यथा बुझेर होला यो मन हुनेलाई छोडेर धन हुनेको हात पो समातिन्। यस्तै रहेछ जिन्दगी, मन हुनेलाई छोडी जाने अनि धन हुनेलाई समाउनु पर्ने। बुझ्दैछु जिन्दगीको अर्थ, सोच्दैछु जिन्दगीको अर्थ, यस्तै रहेछ जिन्दगी। आफ्नो भन्नु उनै थिइन्, आज पराई भइदिन्। खै कतिखेर मोडिँदो रहेछ यो मन, पत्तै भएन। मनै मोडी गए कसको के लाग्दो रहेछ।